नमस्कार। आज म यहाँहरू समक्ष महाभारत आफैमा एउटा विनिर्मित पाठ हो भन्ने शीर्षकमा रहेर केही कुरा राख्न गइरहेको छु। सामान्यतया कृतिले आफूले बोकेको अर्थ आफैले काटेर अर्थगत अपोरिया अर्थात् शून्यतातर्फको यात्रा गरेको छ भने त्यस्तो पाठलाई हामी विनिर्मित पाठ वा विनिर्माणिक कृति भनेर भन्दछौँ। विनिर्माणको सैद्धान्तिक अवधारणा संसारभरि विस्तारित गर्नमा मूलतः फ्रान्सेली दार्शनिक ज्याक्स डेरिडाको महत्त्वपूर्ण योगदान भूमिका देखिन्छ, रहेको छ। यद्यपि उनले पनि ससुरबाट, नित्सेबाट, हेडेगरबाट केही मान्यताहरू लिएर त्यसको सैद्धान्तिकरण गरेका हुन् र विनिर्माणको सूत्र खोज्दै अगाडि बढ्दा पश्चिमतिर प्लेटोसम्म पनि पुगिएको स्थिति देखिन्छ भने पूर्वमा पनि बौद्ध दर्शनमा विनिर्माणका पर्याप्त त्यस्ता लक्षणहरू र अन्य दर्शनहरूमा पनि विनिर्माणसँग जोडिएका त्यस्ता थुप्रै सन्दर्भहरू को उल्लेख गरेको पाइन्छ र तिनलाई सैद्धान्तिक आधारमा यसलाई विकसित नगरिएको र केवल सूत्रगत रूपमा मात्रै ती रहेका देखिन्छन्। र एउटा खास अन्तर भने पश्चिमाहरू भौतिक रूपलाई हेरेर भाषालाई नै मुख्य आधार बनाउँदै भाषाभन्दा पर जान नसकेको वा त्यसको चिन्तन नगरेर एउटा प्यारोडीमा या अपोरियामा लगेर त्यसलाई छाडेको देखिन्छ भने पूर्वमा त्यस्तो चिन्तनलाई भाषाभन्दा पनि पर गएर अनुभूतिका तहमा गएर त्यो एउटा परमको खोजसम्म त्यसलाई लगिएको, अर्थात् भाषाका माध्यमले हामी पुग्ने चाहिँ अपोरियामा नै हो। त्यसकारणले हामी त भाषाभन्दा पनि पर जानुपर्छ, पारी जानुपर्छ र त्यो परम चेतना वा परम सत्तासम्म पुग्नुपर्छ भनेर त्यसको चाहिँ फरक ढङ्गले त्यो यताको विमर्श अगाडि बढेको हुनाले पनि सायद त्यो विनिर्माणिक चेतनाको या चिन्तनको सिद्धान्त यता विकसित हुन नसकेको देखिन्छ र यसलाई अगाडि बढाउने काम ज्याक्स डेरिडाले नै सर्वप्रथम सैद्धान्तिक आधार दिँदै विश्वभरि फिजाउने काम गरेको देखिन्छ। र त्यो अर्थगत अनिश्चितता या अर्थगत अपोरियामा हरेक पाठ पुग्दछ, हरेक पाठलाई मसिनिएर अध्ययन गर्ने हो, गहिरो अध्ययन गर्ने हो भने त्यो आफैमा अर्थगत अपोरियातर्फ लागेको हुन्छ भन्ने डेरिडाको दाबी पनि छ। कतिपय त्यस्ता पाठहरू सचेत रूपमै रहेर लेखिएकामा सहजै भेटाउन पनि सकिन्छ भने जुन चाहिँ परम्परागत टेक्स्टका रूपमा रहेका छन् तिनमा भने त्यसको चाहिँ निकै गहिरो पठन गरेपछि मात्रै त्यतातर्फ जान सकिने सम्भावना देखिन्छ। तर आज म महाभारतमा जुन अर्थ महाभारतले मूल रूपमा बोकेको छ र त्यसैलाई आफैले कसरी काटेको छ भन्ने विषयमा मूलतः चर्चा गर्न गइरहेको छु। खास गरी महाभारतभरि नै खास रूपमा आएको सन्दर्भ भनेको धर्मको हो अथवा सत्यवादिताको, र सत्य नै धर्म र त्यसको चाहिँ नै अगाडि अथवा त्यो मान्यतालाई अगाडि बढाउने युधिष्ठिरको आख्यानसँग जोडिएर र त्यसैसँग अन्य विभिन्न पात्रहरू युद्ध सन्दर्भ जोडिएर महाभारतको सिङ्गो कथा निर्माण भएको छ। र धर्म छाड्नु हुँदैन, धर्म नै मानव जीवनका लागि महत्त्वपूर्ण कुरा हो भन्ने सत्य त्यहाँ स्थापित गरिएको छ। यद्यपि धर्म पनि जात अनुसार विभाजन गरिएको अवस्था पनि छ। क्षत्रियको, ब्राह्मणको, वैश्यको या शूद्रका आफ्ना धर्महरूको व्यवस्था यहाँ गरिएको छ। ती धर्मभित्र रहेर व्यक्तिले आफ्नो जीवनलाई अगाडि बढाउँछ भने ऊ चाहिँ पुण्यलोकको प्राप्ति गर्दछ या पुण्यलोक प्राप्त गर्दछ भन्ने मान्यता यहाँ स्थापित छ। र महाभारतमा अत्यन्तै निन्दा गरिएका, अत्यन्तै हर क्षण जब जब दुर्योधनको आख्यान आउँछ तब तब उनलाई चाहिँ गाली गरिएको सन्दर्भ नै महाभारतभरि हामीले पाउन सक्छौँ भने युधिष्ठिर र पाण्डवहरूको सन्दर्भ आउने बित्तिकै उनीहरूको जय जयकार गरिएको, उनीहरूका चाहिँ बारेमा सद्विचारहरू मात्रै व्यक्त गरिएका या त उनीहरूले दुःख पाइरहेका या उनीहरूले चाहिँ राम्रो कर्म गरिरहेका सन्दर्भ मात्रै महाभारतभरि हामीले देख्न सक्छौँ। र दुर्योधनका सन्दर्भमा भने अरूलाई दुःख दिने दुष्ट, कपटी आदि इत्यादि नकारात्मक चरित्रहरूको चर्चा गरिएको हामीले देख्छौँ, पढ्न पाउँछौँ।
तर महाभारतको अन्त्य जुन स्वर्गारोहण पर्व छ, स्वर्गारोहण पर्वमा महाभारत युद्ध भएको पनि धेरै समयपछिको यो कुरा हो। लगभग महाभारतको अन्त्यतिर यो महाभारत कथाको या महाभारत महाकाव्यको अन्त्यतिर यसको वर्णन गरिएको छ। र त्यस सन्दर्भमा जब युधिष्ठिरका भाइहरू द्रौपदी लगायत सबै मरिसकेपछि युधिष्ठिर चाहिँ जिउँदै स्वर्ग लगिन्छन्, स्वर्ग पुग्छन्, जुनलाई साथ दिन स्वयं विष्णुले कुकुरको अवतार लिएर अथवा कुकुरको रूप अवतार भन्दा पनि रूप धारण गरेर भनौँ, रूप धारण गरेर उनलाई चाहिँ बाटोमा पनि त्यहाँ पनि परीक्षा लिइरहेको सन्दर्भ पनि छ र उनलाई स्वर्ग लगिन्छ। र स्वर्ग पुगिसकेपछि त्यहाँ उनले आफ्नो भाइहरूको खोजी गर्छन्, आफ्नो भाइहरूको, र आफ्नो भाइहरूको खोजी गर्दा त्यहाँ उनले देख्दैनन्, तर दुर्योधनलाई भने सिंहासनमा बसेर अत्यन्तै सम्मान पाइरहेको र सुखपूर्वक बसिरहेको अवस्थामा देख्दछन्। त्यो देखिसकेपछि उनलाई अत्यन्तै घृणा पनि उत्पन्न हुन्छ। त्यस्तो जुन जीवनभर आफूलाई दुःख दिने जसका कारणले त्यत्रो महाभारत युद्ध भयो, त्यो मान्छे चाहिँ स्वर्गमा ससम्मान बसिरहेको देखेर उनलाई आश्चर्य पनि लाग्छ, अनौठो पनि लाग्छ। र उनी आफ्ना भाइहरूको खोजीमै जस देवदूतले जसलाई उनले लिएर गएका थिए, उनलाई लिएर गएका थिए, उनीसँग भाइहरूको खोजी गर्छन्। र यो आख्यान अगाडि बढ्दै जाँदा उनलाई चाहिँ भाइहरू भएका ठाउँमा लिएर जाने भन्ने सन्दर्भमा उनलाई नर्कतर्फ लगिन्छ। र नर्क लगिसकेपछि त्यहाँको चाहिँ अत्यन्तै त्यो विभत्स दृश्यको त्यहाँ वर्णन छ। र उनी त्यो विभत्सताबाट फर्कन खोज्दा अथवा त्यो सहन नसकेर फर्कन खोज्दा चित्कार सुन्दछन्। उनलाई चाहिँ आह्वान गरिएर आफूले पाएको दुःखको त्यहाँ प्रकट गरिएको हुन्छ र तपाईँ आइदिनाले नै हामीले केही राहतको महसुस गरेका छौँ, अब दुई घडी मात्रै भए पनि यहाँ उभिदिनुहोस्, हामीलाई छाडेर नजानुहोस् भनिसकेपछि उनले चाहिँ को हौ, कसले मलाई यस्तो आह्वान गरिरहेको छ भनेर उनले जान्न चाहन्छन्, जान्न खोज्दछन्। र त्यस सन्दर्भमा म कर्ण, म अर्जुन, म भीम भन्दै सबैले त्यहाँ आफ्नो परिचय दिन्छन्। त्यो सुनिसकेपछि युधिष्ठिरलाई अचम्म लाग्छ, यस्तो किन भयो, जुन चाहिँ नर्क भोग्नु पर्ने थियो ऊ चाहिँ स्वर्गमा आनन्द मानेर बसिरहेको छ र मेरा भाइहरू जो सधैँ शास्त्रको विधि अनुसार चले, सधैँ आफ्नो स्वधर्म अनुसार चले, उनीहरू चाहिँ यस्तो नर्कमा किन भन्ने छटपटी उनलाई हुन्छ र उनी त्यसै अनुसार चाहिँ त्यहाँ प्रश्न पनि गर्दछन्। त्यसपछि त्यहाँ इन्द्र, धर्मराज लगायतका थुप्रै देवताहरू आएर उनका प्रश्नको चाहिँ नै जवाफ पनि दिन्छन्। र त्यस सन्दर्भमा जवाफ दिने सन्दर्भमा केही पाप कर्म गरेका हुनाले अथवा जस्तै युधिष्ठिरले गुरु द्रोणाचार्यलाई मार्ने सन्दर्भमा झुक्क्याएर उनलाई चाहिँ मार्नमा सहयोग पुर्याएको हुनाले उनलाई पनि झुक्क्याएर नर्क ल्याइएको र उनका भाइहरूलाई पनि त्यस्तै काममा सरिक भएका हुनाले झुक्क्याएर चाहिँ नर्क ल्याइएको भन्ने आख्यान त्यहाँ प्रस्तुत छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ भने जुन महाभारतले आफ्नो धर्ममा रहनुपर्छ र आफ्नो धर्म त्याग गर्नु हुँदैन, सत्यवादितामा रहनुपर्छ, जीवनमा सुकर्महरू गर्नुपर्छ भनेर सिङ्गो महाभारतभरि सिकायो, त्यही महाभारतले अन्त्यमा युधिष्ठिर नर्क स्वर्ग पुग्दाखेरि दुर्याेधन जो सधैँ पापाचारीका रूपमा चित्रित भयो ऊ चाहिँ स्वर्गमा रहेको र जो चाहिँ आदर्श शास्त्रका नियमअनुसार चलेर सधैँ आफ्नो जीवन व्यतीत गरे अथवा जनताका लागि या राज्यका लागि भनेर जुन व्याख्या गरिएको छ, भलै त्यहाँ पनि हामीले प्रशस्त प्रश्न उठाउन सक्छौँ, ती कति शास्त्रसम्मत थिए, कति चाहिँ पाण्डवहरूका सत्कर्म मात्रै थिए, ती कुरा आफ्नो ठाउँमा छन्। तर पनि त्यो व्याख्या गरिएको अथवा त्यो मूल आख्यानको सेटअप जुन महाभारतमा देखिन्छ, जुन विमर्शको सेटअप महाभारतमा देखिन्छ, त्यसलाई चाहिँ युधिष्ठिर स्वर्ग पुगेपछि आफैले भाँचेर युद्धमा मारिएको हुनाले, युद्धमा आफ्नो ज्यान अर्पित गरेको हुनाले सिधै स्वर्ग प्राप्ति भएको र युद्ध गर्दाखेरि थोरै केही छलकपट गरेको हुनाले उनीहरूले चाहिँ नर्क भोग्नु परेको जुन अर्थ त्यहाँ ल्याइएको छ, यसले गर्दा यसले आफैले स्थापित गरेको सत्य अथवा धर्म र सत्यमा लाग्यो भने सधैँ सुख पाइन्छ भन्ने जुन सत्य स्थापित गर्न खोजेको थियो महाभारतले, त्यो त होइन रहेछ। जीवनभर पाप कर्म गरे पनि यदि युद्धमा मरियो भने सुखभोग गर्न, स्वर्गमा सुखभोग गर्न सकिँदो रहेछ भन्ने कुरा त यसले स्थापित अन्तिममा आएर फेरि त्यो सत्य स्थापित गर्यो। त्यस हिसाबले जुन सत्यलाई आफूले पहिला स्थापित गरेको थियो त्यही सत्यलाई अन्त्यतिर आएर फेरि काटेर अर्को सत्यतर्फ महाभारतले लिएर गयो। यसरी हेर्ने हो भने यस्ता अन्य सन्दर्भहरू पनि महाभारतमा थुप्रै देखिन्छन्, जसले गर्दा यसलाई हामीले भन्न सक्छौँ यो आफैमा विनिर्मित पाठ हो, अथवा यसमा एउटा मात्रै सत्य, एउटा मात्रै अर्थबाट चाहिँ हामीले हेऱ्यौँ भने महाभारतको खास अर्थमा हामी पुग्न सक्दैनौँ। त्यसैले यसलाई फरक फरक एङ्गलबाट हेर्दै जाने हो भने महाभारतभरि नै यस्ता थुप्रै सत्यहरू हामीले देख्न सक्छौँ, अथवा आफैले आफ्नो स्थापनालाई काटेका थुप्रै सन्दर्भहरू हामीले त्यसमा पाउन सक्छौँ। आगामी दिनहरूमा यस्ता अन्य सन्दर्भहरू पनि लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछु। आजलाई जय होस्, धन्यवाद।